हाई नमस्कार, फेरि पनि स्वागत छ आजको नयाँ भ्लगमा यहाँहरूलाई। आज चाहिँ म पेप्सी कोलादेखिबाट बुटोल जान लागिरहेको छु। मेरो साथमा हुनुहुन्छ दाजु भाउजू, अनि उहाँहरू चाहिँ उतातिर जानु भएको। अब म चाहिँ दाईहरूसँग आज फर्स्ट टाइम दाईहरूलाई चाहिँ सँगै मैले गाडीमा लिएर भ्लगको साथमा आएको छु दाई भाउजू। अब म चाहिँ सातो बाटोमा उहाँहरूलाई छोडेर म पेप्सी कोलातिर जान्छु लोड गर्नको लागि। अब हेरौँ यहाँबाट बुटोलको भ्लग चाहिँ आज फेरि धेरै समयपछि हुन लागिरहेको छ। उतादेखि अप एन्ड डाउन यता काठमाडौँ, हेरौँ के कस्तो बचत आउँछ, यो कुराहरू पनि भ्लगमा बताउनेछु। अहिले भने चाहिँ म लागेँ है त कामतिर। यो काठमाडौँमा चाहिँ अफिस टाइमको बेला चाहिँ बिजोकै हुन्छ क्या। हुन त अहिले अब ठिक्क यो 10 बजे बज्न चाहिँ होइन, अलिकति अझ स्कुलको गाडीहरू यताउता अफिस जाने गाडीहरू त अझ गइसक्यो होइन। यो अझ स्कुलको अब यो फर्केर आउने बेला कोही चाहिँ अझ पुग्दैछन् होइन। तर पनि यति बेला चाहिँ बबालै भिडभाड हुन्छ क्या। अहिले चाहिँ म यता लोड गर्नको लागि गइरहेको छु। कहाँतिर सर लाएर यस्तो घुम्ने भन्थ्यो, कता घुम्ने हो? यहाँ यो क्यामेरा अलिक सिधा समाउनु न भन्नुभएको थियो हाम्रो ब्रदरले। यो चाहिँ वाइड एङ्गल बढी भएर हो क्या हो त्यस्तो भएको। फेरि वाइड नगऱ्यो भने पुरै देखाउँदैन होइन। टक्क लाएर यता पछाडि चाहिँ एयरपोर्ट है, बुद्ध एयर त्यहाँ छ पार्किङ। हाम्रो दाजुले चाहिँ मलाई लिन आउनु भएको थियो लोडको लागि। म यता गोठाटारतिर आएको छु।
डेन्जर पो रहेछ त।
ए तरिका हामी डेन्जर मान्छे हो नि त।
होइन, यतिको त गर्नै पर्छ यार।
केही न केही चलपल दिनु पऱ्यो नि होइन।
हामी जन्मेकै बबाल गर्न भन्यो।
बवाल गर्नुलाई हो नि त, हामी जन्मेकै बवाल गर्नुलाई हो।
कुन चाहिँ गाडीहरू सायद।
यो हामी जस्तै मान्छेहरूकै साइड हो। सर लाएर निसान गाडीमा पनि चढियो नि त अनि होइन। यसलाई महेन्द्र निसान भन्थ्यो, अहिले के भन्छ यही होइन।
कम्पनी चाहिँ महेन्द्रकै हो।
सुरुमा यो उहाँ गएको थियो क्या, नगरकोट जाने बाटोतिर यो बिरुवा लोड गर्नु गएको थियो। त्यहाँ जाँदाखेरि एकचोटि चलाएको उहाँ पुरै ब्रेक हान्छ त। नयाँ नै थियो त्यो जुम नयाँ होइन, छुस्स अलिकति छुँदाखेरि झ्याप्प लाग्ने रहेछ नि त। अनि ट्रक
त्यसलाई जर हलै बे, जर हल। बोरा बस भए त साह्रो चिप्पिन हान्यो हामी नै।
लेन्स कहाँ राखेको छ, कहाँ राखेको?
होइन, तँलाई के देखाइरहेको अहिले थिएन यो समयमा?
यो गाडी जस्तो त्यस्तै त्यस्तै ठाउँमा जानुपर्छ क्या।
यो त अहिले ठुलो बनाएर नभए मैले त चारचोटि बिहा गर्नुपर्ने त नि।
यहाँनिर?
यहाँ त होइन, पर चाहिँ यता त्यता गर्ने हो।
ल बवाल बवाल।
महेन्द्रमा घर बनाइदिएँ कि मैले, अहिले पो सबै वालाहरू बस्छ।
यो गाडी चाहिँ घर बाटोमै राख्ने प्रवृत्ति चाहिँ हाम्रो नेपालमा बडो झ्याउ छ क्या है।
सक्यौ चट्टसँगले लोड गर्ने ठाउँतिर। दुबो ए यहीँ हो क्या, यहीँको हो? अरे यार बवाल रहेछ नि त। अरे यार सर्लक्क आएर सबै यहीँको दुबो चाहिँ हिँड्न मिल्छ मिल्दैन? यहीँ छ त बाटो। दुबो हाम्रो लोड हुँदैछ यहाँनिरबाट, अनि अर्को गाडीमा फेरि पल्टी गर्ने हो यहाँदेखिबाट।
चाह्यो भने सम्पर्क गर भन्ने।
चाहियो भने सम्पर्क गर्नु, हाम्रो यता दाइ हुनुहुन्छ, नम्बर भनिदिनु न त ट्याक्क लाएर, अनि सम्पर्क गर्छन् नि त।
9845 76 9845760022।
यता हेरेर भन्नु न, यता हेरेर। ल टक्क सम्पर्क गर्नु होला दुबो चाहियो भने। नेपाल अल नेपाल डेलिभरी हुन्छ होइन त? डेलिभरीमा जहाँ पनि जान्छ जे होस् यहाँदेखिबाट होइन। अहिले पनि म अहिले चाहिँ बुटोलको लागि लान लगाइरहेको छु।
होल नेपाल जान्छ।
चटसँग चिसो भयो नि त, ज्याकेट नलाइकन आयो त। अनि यो त यो यहाँनिर सकेपछि फेरि अरू अरू ठाउँबाट नि उठाउनु होला होइन? योहरू हाम्रोमा लानु चाहिँ यति मात्रै हो?
अँ, यति नै हो अहिले।
ए अगाडि नै त्यो साथीहरू यो समयमा टक्क दुबई पल्टी हुँदैछ मेरो गाडीतिर निशानबाट। अब यहाँबाट म चाहिँ बुटोलको लोड लिएर जान लागिरहेको छु है। भाडा चाहिँ 18,000 भाडामा बुटोलको लागि। अब हेरौँ यहाँदेखिबाट उता गएर उताबाट फेरि यतै काठमाडौँ हुन्छ कि कता हुन्छ हेरौँ। अब यहाँदेखिबाट जान लागिरहेको छु। साँझ साँझ निस्किन्छ होला, तलतिर अलिअलि काम गर्नु पऱ्यो, व्हिल कभरहरू यताउता हाल्नुपर्छ है। हेरौँ के हुन्छ, भ्याउँछ भ्याउँदैन। ल है त साथीहरू, लोड हुँदैछ हाम्रो गाडी चाहिँ। हाम्रो यहाँनिर चाहिँ नयाँ सब्सक्राइबर दाइहरू अनि यता गुरु पनि नयाँ सब्सक्राइबर हुनुहुन्छ है, उहाँलाई पनि एकदमै स्वागत छ हाम्रो युट्युब च्यानलमा।
हजुर हजुर, आजबाट तपाईँको भिडियो डेली हेर्नेछु।
नुवाकोटे होइन?
ल है त, अब म यहाँबाट बुटोलको लागि छुट्न लागिरहेको छु। नुवाकोट रुबेनी यही हो। छोडिदिनु, बाँड्नु पर्दैन, छोडिदिनु दाइ।
नुवाकोटे के लेखा?
वाइल्ड जाम लाग्यो नि त, वाइल्ड जाम बवाल। बाफ्रे, ठ्याक्कै अफिस टाइम फेरि सुरु भयो। अघि आउँदैन अफिस टाइम, जाँदैन अफिस टाइम, बिजोग रमाइलो भयो नि त नि, पुरै खुल्ला जस्तो छ। आज के साह्रो जाम लाग्यो, बवालै जाम लागेको छ त यतातिर। हुन त अब यो ठ्याक्कै अफिस टाइमको बेला पनि हो है, जाम चाहिँ यस्तै नै हो। बवाल जाम लागिरहेको छ, बवाल। यति बेला चाहिँ अब झन् उता गएपछि झन् दह्रो जाम लाग्छ, बवालै जाम पर्ने भयो नि। एकजना हाम्रो गाडीबाट हेर्दै हुनुहुँदैछ, लामा गुरुले त अहिले पनि यही चलाएर। ओ नयाँ गाडी, प्राइभेट कम्पनीको नयाँ गाडी। अहिले चाहिँ म गोपीकृष्ण हल अगाडितिर आइपुगेँ। गोपीकृष्ण चाहिँ उता पारीतिर। यो काठमाडौँमा चाहिँ यत्रो साँग्रो बाटो छ। अब यहाँ के गर्नु, गाह्रो छ। यो रिङ रोडमा चाहिँ बसको पछाडि चाहिँ कहिले पनि लाग्ने हुँदैन क्या, बसको पछाडि लाग्यो कि कतिखेर त्यसले रोकिदिने हो थाहै हुँदैन, फेरि त्यसको पछाडि गएर ड्वाङ हुन पनि बेर लाग्दैन होइन। त्यही भएर कहिले पनि बसको पछाडि नलाग्नु। बसको पछाडि लागे पनि अलिकति डिस्टान्स, अलिक सावधानी भएर यसले चाहिँ जति बेला पनि रोक्न सक्छ भनेर चाहिँ एकदम सचेत भएर बस्नुपर्छ। अहिले म आइपुगेँ सुकेधारा रिङ रोड टक्क लाएर म चाहिँ घुमेर निस्किनु पर्ने हुन्छ। उताबाट लोड गरेर आएको होइन, चट्टसँगले मेरो यात्रा यो चाहिँ बुटवलसम्मको सर्र लाएर गइन्छ। अब उतातिर हाम्रो टक नेपाल सुनिलजीलाई भेट्न पर्ने हुन्छ। अब हेरौँ के कस्तो हुन्छ, उहाँको समय फुर्सद मिल्छ कि मिल्दैन, मेरो भन्दा पनि उहाँको मिल्न पर्ने हुन्छ। अनि योचोटि फेरि म अलि लस गर्दिनँ होला समयलाई, किनकि हामीले चाहिँ यो समयमा चाहिँ फटाफट गरेर आइहाल्नु पर्ने हुन्छ होइन। उतासम्म बाटो हुनुपर्ने कि यता चाहिँ बाटो अलिक साँग्रो छ। कहिले भन्ने हो यो बाटो सर लाएर अब गलत रास्तामा लाइन लाग्यो अन्त अब। ओहो हाम्रो टिकटकतिर देखिरहेको गाडी यतातिर छ नि त। हाम्रो अहिले चाहिँ यो समयमा म ढुङ्गेधारा आइपुगेको छु। के भयो यो मामाले त च्याप बनाउनु भएछ नि त सानो गाडीलाई सर। र अब चाहिँ म सानो भर्याङ हुँदै स्वयम्भू हुँदै होइन चट्टसँग निस्किन्छु। अब केही समयमा म चाहिँ भ्याली बाहिर जाँदैछु। ओ पठाउवाला दाई, पठाउवाला दाई, अलि उता जानु पठाउवाला दाई, भनेको मान्नु है, भनेको मान्नु पठाउवाला दाई। फेरि हामी त फेरि सरर हिँडिदिनेवाला हो नि त। ओ चट्ट लाएर को को छन् त्यहाँ हाम्रो गाइजहरू कोही छैनन् त। ल जानु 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 फटाफट फटाफट, मिलिजुली काम गरौँ फटाफट, बाटो काट्न दिनुपर्छ फटाफट। पहिला मान्छेलाई प्राथमिकता भन्ने कुरा छ नि त, बिचमा मान्छे आइसकेपछि त अनि दिनै पर्यो होइन। ल जाउँ न ठुल्दै जाउँ, कता जानु ला हो यार, सट्टै पार त ला हो क्या गाडी त। ऊ टेन्सन भयो टेन्सन। उताबाट गाडी रोकिदिँदै रोकिदिँदैन कि एक सेकेन्ड पनि रोक्नु हुँदैन नि त। फेरि हाम्रो नेपाली दाजुभाइहरू हो, फेरि कडा कडा परिस्थिति हुन्छ नि त। एकछिन रोक्दै भए यो गाडीले गर्दाखेरि अहिले जाम हुँदैन थियो, एक बेना फोकटमा जाम भएन त। ल हेर्नु त, टेन्सन टेन्सन बढ्यो झन् झन्। अब हाम्रो गाडी उता सट्टै निकाल्नै मिल्दैन, कस्तो लफडा आइलाग्यो। बल्ल बसले रोक्दैन यार। जुनेली बसको गुरुजी चाहिँ मलाई अहिले आएर ठिक लाग्यो नि त फेरि। ल है गुरुजी, कहिलेकाहीँ यसरी नै साइड दिनुपर्छ क्या, रोकिदियो भने नि। ओ यो त भाइरल डिब्बा हेर्नु त बबाल। अब त चट्ट म चाहिँ निस्किनु पर्ने हुन्छ बाहिरतिर, भ्याली बाहिर होइन। अब यो गेटलीमा चाहिँ लास्टै कराइरहेको छ क्या।
तरिकाको हिँडाइ हो? ओ दादा रे दादा, फोनमा बोल्दै हिँड्दा हो के हो यार? यता नि हिँड्दैन उता नि हिँड्दैन, यो बिचमै हिँड्ने कुन तरिका हो यार? अलि साइड दिएर हिँड्नु पर्यो के यार साथी, यसरी भएन नि त। ल न यो लेनमा हिँडेको छ न यो लेनमा। ल हेर्नु त यहाँ अटे त गाडी अटेन नि त। ओ तरिका अलि उता हिँड्नु पर्यो क्या काका, अब यसरी समस्या हुन्छ आफैलाई, बुझ्नुभयो नि? चढसँगले अलि त हिँड्नु पर्यो नि त। मेलो मेसो ल जाउँ, बाइक जाउँ बाइक जाउँ, सर अगाडि गइहाल्नुहोस् तपाईँहरू। ल्याएर दुईपट्टिबाट पछाडि पनि यसो निगरानी गर्नुपर्ने हुन्छ क्या। यो हो स्वयम्भू, स्वयम्भू डाँडा। ल जानुहोस् जानुहोस् काका, ल जाउँ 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 फटाफट जाउँ भन्दा भन्दै आफैलाई यहाँ जान्दिने कसैले होइन है, मलाई पो गाह्रो छ। क्या क्युटी क्युटी केटीहरू यहाँ पो पाइँदो रहेछ त, ओहो। ल जाउँ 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 सबैजनालाई, ल bye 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 bye. चलान काटेगा चलान काटेगा चलान काटेगा। यो काठमाडौँको सहर भिडभाड हेर्न रहर छ भने चाहिँ चट्टसँगले तपाईँहरू जोइन भइहाल्नु है त हाम्रो युट्युब च्यानलमा। Welcome to tent के थियो भन्नै भएन नि चट्ट। मनमोहन हस्पिटल चाहिँ यहाँबाट दायाँपट्टि साइडमा पर्छ है। कोहीलाई हस्पिटल जानुपर्ने छ भने यहाँ चट्ट लाएर आउनु होला, Manmohan memorial medical college and teaching hospital. अनि कतिलाई थाहा छ भुन्टी सुटिङ हुने त्यो पहिला पहिला एउटा वर्कसप थियो नि, ग्यारेज, यहाँ छ क्या auto centre, Shiv Jyoti auto centre यहीँभित्र हो क्या। पहिला पहिला भुन्टी सुटिङ भएको। यहाँ त यस्तै हुन्छ क्या, काठमाडौँतिर चलाउनलाई चाहिँ साह्रै झ्याउ छ क्या, झ्याउ। काठमाडौँतिर ड्राइभिङ गर्नलाई एकदम खतरनाक प्रो ड्राइभर हुनुपर्छ, नत्र चाहिँ यहाँ त उयो बडो लफडा झेल्नु पर्छ, लफडा। कलङ्कीको आकाशे पुल, कलङ्कीको आकाशे पुल है साथीहरू। म भन्दा नि झन् यताबाट पो आइदिएर ल अर्को गाडी।
यो एम्बुलेन्स रङ साइडबाट आएछ, अलि यता च्यापेर जानु पर्यो। यता भन्दा नि सर्लक्कै यताबाटै गइदिने हो क्या बरु। यताबाट आएछ क्या यो एम्बुलेन्स रङ साइड। अब एम्बुलेन्स हो, बाटो पुरै जाम छ नि त उताको, त्यसैले गर्दा अहिलेको अवस्था हो एम्बुलेन्स। ल्याङ ल्याङ पार्टी साइड लाग आयो सेतो भाले, यदि तिमी भई अरूको भयो भने म पनि मसँग बोल्न कहिले नछोड्नु। ल माया, ल माया, ल है त हजुरहरू। अब चाहिँ भने म चाहिँ नागढुङ्गादेखिबाट यता तलतिरको बाटोतिर लागिसकेको छु। सर्र लाएर अलिकति अलिक चाँडै जानु पाए भए व्हिल कभर सिल कभर हाल्न पाइन्थ्यो भनेको, नपाइला जस्तो छ। व्हिल कभर पाइन्छ कि पाइँदैन भन्ने म त डरमा हिँडिरहेको छु, छ कि छैन। अब फेरि फलामवाला हाल्ने भनेको मेरो सपना नै, सबै सपना नै हुने भयो। पहिला अर्डर गरेर बनाउनु पर्ने हो क्या, अर्कै डिजाइनको बनाइदिनु पर्ला क्या हो, त्यो पो सोचिरहेको छु। साथीहरू यो समयमा चाहिँ मसँग बिन्दास बस हुनुहुन्छ अगाडि अगाडि, म पछाडि पछाडि हिँड्दैछु। हाम्रो बिन्दास बस पनि एकदमै मिल्ने साथी हुनुहुन्छ। अब उहाँ चाहिँ घरसम्म जानुहुन्छ होइन, म चाहिँ उहाँलाई एकछिन पर्खिरहेको थिएँ किनकि गाडी बन्दै थियो, गाडी तयारी भएन भने चाहिँ मसँग जाने भन्ने कुरा भइरहेको थियो। लास्टमा उहाँको आफ्नै गाडी तयार भइदियो होइन, त्यसले गर्दाखेरि अब चाहिँ चिसो हट, बाहिर बसेको त लास्टै चिसो, भित्र बडो आनन्द छ। हाम्रो बिन्दास बसको गाडी चट्टसँगले हामी चट्ट अगाडि पछाडि हिँड्दैछौँ, झलल्ल ब्रेक लगाए चाहिँ सही छ त। बाफ्रे, बाहिर एकछिन बसेको त लास्टै चिसो, चिसोले हान्यो नि त। मैले नि साइडपट्टि चाहिँ दामी फोर्स लाइट हालेको छ, हिसाबले खुल्ला लाएर उतापट्टि नि यतापट्टि नि दामी भएछ उज्यालो। ब्याक गर्नलाई चाहिँ अब इजिली सकिन्छ। हाम्रो प्रकाश मायासँग पनि यहाँनिर आज सँगै बसेर भात खाइयो होइन, खानासाना खाएर भेट गरेर अब चाहिँ म निस्किन लागिरहेको छु।
भेट भयो आज हाम्रो।
प्रकाश मायालाई हाम्रो युट्युब च्यानलमा स्वागत छ है त।
ल अनि त्यही हो गाइज, यात्रामा आज रुबिन सरलाई भेटियो, सन्जोगलाई भेट्यो, फोन सोन चाहिँ भएन हाम्रो, ट्याक्क एकैचोटि कस्तो टाइम मिलेर भेट भयो होइन।
खाना खाने टाइममा होइन,
भेट भयो गाइज। म चाहिँ कुखुरा लिएर नेपाल जाँदैछु होइन। हाम्रो रुबिन सरलाई चाहिँ एकदम सबैले एकदमै धेरै माया सपोर्ट गर्नु पर्यो होइन। युट्युबतिर अलिक फोकस गरिरहनु भएको छ, युट्युबको भिडियो सिडियो हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला नगर्ने मान्छेहरूले होइन। कुरो त्यही हो, जाडो छ, गाह्रो छ, सबैजना सेफ भएर बस्नु होला। बत्ती गएन है, बत्ती नि भयो नि त अनि हाम्रो।
के होला बत्ती नि त।
ल गाइज पारा
ल है त साथीहरू, म नि अब निस्किन्छु। अहिले चाहिँ हामी सल्यान घाट भन्छ होइन, कि पतौरी भन्छ।
पतौरी पतौरी
हाम्रो मायाको गाडी चाहिँ अगाडि होइन, टक्क लाएर भाइरल गाडी।
उतै छ।
यता हाम्रो मायालाई नि टक्क लाएर हाम्रो टिकटकमा चाहिँ फलो हानिदिनु होला होइन, राइडर प्रकाश
फलो हानु, फलो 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 गरे भलो हुन्छ,
फलो गरे भलो हुन्छ।
भलो हुन्छ।
अब त्यस्तै छ होइन। अब हामी चाहिँ नि छुट्नुपर्छ, उहाँहरू काठमाडौँ जानुहुन्छ, म चाहिँ उता जान्छु।
ल ल हस् त माया, ल बिस्तारै लाग्नु ल है।
हवस् त, शुभयात्रा तपाईँलाई पनि।
खुसी खुसी लाग्यो भेटेर है, फेरि भेट्दै भेट्दै गर्न पर्छ।
हवस्, एकदमै भेट भइहाल्छ, भेट्नै पर्ने हुन्छ होइन, एउटै यहाँनिर नजिक नजिक छौँ होइन, टक्क भेट्नुपर्छ।
ल माया, म बिस्तारै झर्छु है त।
ल है त, हस् हस्, शुभयात्रा तपाईँलाई।
ल बाई बाई। ल।
ल है त, अब चाहिँ निस्किनुपर्छ। साथीहरू, यो समयमा चाहिँ हाम्रो घडीमा 3:21 गएको छ। म चाहिँ जुगेडीमा एकैछिन पल्टेको थिएँ, त्यहाँनिर चाहिँ 1:15 बजी 1:20 नै भएको थियो होला सायद। म सुत्दाखेरि 2:30 चाहिँ उठेर हिँडेको है। लगभग 1 घन्टा 10 मिनट सुताएपछि म चाहिँ फेरि यात्रातिर छु। यो चाहिँ अब आँखाको मेन निन्द्रा मारेर हिँडेको भनौँ न, जुन अब एकदम झुप झुप निन्द्रा लाग्दाखेरि त्यो बेला उठेर हिँडेको, त्यो बेलामा चाहिँ चट्ट सुतेर अनि उठेर हिँडेको अवस्था। भान्जाले चाहिँ यसरी चाहिँ मलाई कोसेली ल्याइदिएको छन्। भान्जालाई एकदमै धेरै धेरै एकदम thank you so much Ashish भान्जा है, त्यो मेरो लागि ल्याइदिएकोमा एकदमै हार्टली thank you भन्न चाहन्छु। अनि अहिले चाहिँ म यो बेला गैँडाकोट भेडाबारी भन्नेतिर आइपुगेको छु। अब मेरो यात्रा कार्यक्रम जारी छ। धेरै बेरसम्म सुत्यो भने चाहिँ फेरि उता पुगेर खाली गर्नलाई अलिकति झमेला होला भनेर चाहिँ म उठेर हिँडिहालेको। गएर खाली गरेर अनि लोड गरेर भ्याएसम्म हिँड्नुपर्ने हुन्छ। अब हेरौँ के कस्तो हुन्छ, उता गएपछि नै थाहा हुन्छ होइन। एकदम हुस्सु लाग्न थालिसकेको छ यतातिर सर्र लाएर। अब चाहिँ म सरासरै जान्छु है त। यस्तो सेतो लाइटहरू हालेछ, टेन्सन हुन सेतो लाइट चाहिँ एकदम खतरनाक हो क्या, बबाल। सेतो लाइटले पुरै आँखै यस्तो झलल्ल हुन्छ। अनि मेरो हेर्नु यतापट्टि झलल्ल छ, यतापट्टि पनि झलल्ल सेतो लाइट। म चाहिँ निमाएर हिँडिदिन्छु नि त होइन, चाहिएको बेला बाल्ने हो। ल यस्तै छ है त हजुरहरू, पुरै हुस्सु लागिरहेको छ। म चाहिँ सरासर जान्छु, बुटवल पुगेर खाली गर्नुपर्छ होइन, खाली गरेर फेरि लोड गरेर भ्याएसम्म फर्किनु पर्ने हुन्छ। ल है त, तपाईँहरू भने भिडियोमा रहिरहनु होला। अहिले चाहिँ म एकदम रातिको बिहानीमा छु है। हेलो हजुरहरू, अहिले चाहिँ म नवलपुर काउसतीमा छु होइन। मेरो गाडीको चाहिँ यस्तो भाँचिएछ क्या यो स्प्रिङ, यो चाहिँ भित्र लेदरभित्र हुन्छ होइन। यो चाहिँ टक्क यसरी यहाँ भाँचिएर दुई टुक्रा भएछ। अनि यसले गर्दा हिजो ब्रेक जाम भएर अहिले म यहाँ काउसती यो ग्यारेजभित्र छु। नवलपुर त्यो पम्पबाट ठ्याक्कै अपोजिटमा छ होइन। यो पनि के ख्यारेर गर्दैछ त
कसैलाई पनि गिट्टी पार्नु झन् धुलो लगाएर हो, धुलो हुन्छ त्यो भित्र हजुरको तावा हुन्छ नि त नि, तावाले छुन्छ कि अलिअलि बाङ्गो बाङ्गो भएर।
हजुर? के भएर धुलोले? ए अब यहाँनिर चाहिँ काम सकिसक्यो, अब ब्रेक मिलाउँछु, त्यसपछि म चाहिँ निस्किन्छु। हिजो झन् त्यत्रो फटाफट चाहिँ निस्केर उता जान्छु भन्दा भन्दै झन् कस्तो भइदियो भने झमेला भइदियो क्या। लास्टमा ब्रेक जाम भइदिएर खुल्दै नखुलिदिएर, खुल्यो भए चाहिँ जानुहुन्थ्यो, खुलेन। अनि त्यसले गर्दाखेरि यहाँनिर अहिले बनाउँदैछु। यहाँनिर सबै छ, ग्रिस स्रिस टायर दोकान होइन, टायर दोकानदेखि सबै छ। यता टायर दोकानको हाम्रो टायरवाला भाइ हुनुहुन्छ, यता मोटर पास पनि छ, सबै कुराहरू अभाइलेबल छ होइन। यहाँनिर टक्क आउनुहोस्, काम गर्नुहोस्। अब के गर्नु, गाडी लाइनमा अब ठाउँ ठाउँमा कता कता मिस्त्री कता ग्यारेज होइन थाहा हुँदैन, त्यसले गर्दाखेरि यो चाहिँ ठ्याक्कै नवलपुर यो पेट्रोल पम्पबाट अपोजिटमा पर्छ होइन। हाम्रो मिस्त्री भाइ, के नाम हो तिम्रो?
खै के पनि देखिँदैन मेरो विजय।
देखिरहेछ यहाँ। अनि अब यहाँनिर चाहिँ काम गरेर म निस्किन्छु है त हजुरहरू। तपाईँहरू नै आउन सक्नुहुन्छ। यो नवलपुर पेट्रोल पम्पबाट ठ्याक्कै अपोजिटमा पर्छ। उता नारायणघाटबाट आउँदाखेरि दायाँपट्टि साइडमा पर्छ अपोजिट पेट्रोल पम्पको, उताबाट भैरवापट्टिबाट आउँदाखेरि चाहिँ लेफ्ट साइडमा पर्छ है त। ल त हजुरहरू, म चाहिँ अब गाडी बनाएर अगाडि बढ्दैछु। म चाहिँ लगभग अब अब चाहिँ यता काउसोतिर अरुण चोरमाराको जङ्गल योमा चाहिँ हिँडिरहेको छु। अब यहाँबाट सर र म चोरमारातिर पुग्छु है त। ठाउँ ठाउँमा चाहिँ यस्तो कच्ची नै छ होइन, तर धेरै ठाउँहरूमा चाहिँ अहिले पिच भएको देख्न सकिन्छ। यो चाहिँ अहिले म यहाँबाट ठ्याक्कै दुम्की अरुण खोला पुग्नु लागेँ, दुम्की बास हुन आइरहेको अरुण खोला पुग्नु लागेँ। अरुण खोला यो चोरमारादेखि अरुण खोलाको बाटोमा पनि आधी बाटोमा चाहिँ पिच भइसकेको छ, अनि बाँकी अलिकति चाहिँ यसरी कच्ची छ, देख्न सकिन्छ होइन। यता चाहिँ बनिरहेको छ फटाफट काम चाहिँ अब लगभग चाँडै नै बन्छ होला। 6-7 महिना जतिमा चाहिँ यताको बाटो चाहिँ अब धेरै नै पिच भइसक्छ जस्तो लाग्छ। अब आउँदो बर्खामा चाहिँ सजिलै हुन्छ जे होस् होइन। के छ?
आराम हुनुहुन्छ?
एकदम मेरो बुटोल हजुर।
कताको यात्रा हो आज? घर बनाउँदै
ल हस् है त। अब यहाँ उसलाई पनि टक्क भेट भइहाल्यो चट्टसँगले। अब म चाहिँ भ्लगिङ गर्दै हिँडिरहेको हुन्छु होइन, अनि साथीहरूसँग भेट भइहाल्छ बाटोतिर। गाडी फेरि चिनिन्छ नि त, युट्युब लोगो टक्क छ हाम्रो पनि, त्यसले गर्दाखेरि अब यता पनि बाटो बन्दैछ होइन, लगभग अब चाँडै नै सकिन्छ होला जस्तो लाग्छ। जे होस् अर्को बर्खामा चाहिँ अब यहाँनिर आनन्द हुन्छ। अब केही समयपछि नेपालको बाटो पनि बवाल बन्नेवाला छ। जे होस् पहिलाको हेरी अब धेरै नै चेन्ज छ क्या, जस्तो अलिकति मात्र बढेको भए चाहिँ छुट्टै हुन्थ्यो होइन। यहाँनिर चाहिँ मजाले 4 लेन बाटो बन्छ नि त, त्यसले गर्दाखेरि बवाल हुनेवाला छ। ए 2 लेन यतापट्टि हुन्छ, 2 लेन उतापट्टि हुन्छ, बिचमा पार्टेसन हुन्छ, जहाँ पायो त्यहीँ घुमाउने पनि हुँदैन होइन। सर्लक्क अब कहाँ धेरै अब यस्तो जङ्गलतिर त जहाँ पायो त्यहीँ घुमाउने ठाउँ पनि हुँदैन होला क्या, ठाउँ ठाउँमा हुन्छ होला तर कमै हुन्छ होला। जे होस् अब चाहिँ भने बाटो यत्रो यत्रो दुईपट्टि भएपछि त बवाल बाटो भइहाल्छ। ल है हजुरहरू, तपाईँहरू भिडियोमा रहिरहनु होला, म भने अपडेट गर्दै जानेछु। अगाडि दाउन्नेतिर के कस्तो छ त्यहाँतिर पनि म देखाउने छु। त्यहाँ पनि अब बाटो बन्दै थियो अस्ति नै, अहिले चाहिँ के कस्तो छ। आज चाहिँ मलाई गार्डले हल्का धोका दियो नि त, तनाव दियो नि त गार्डले, पुरै ब्रेक जाम भइदिएर लफडा भइदियो। खोल्दा यताउता गर्दा एडजस्ट केही भएन। लास्टमा टायरवालालाई भन्दाखेरि टायरवालालाई ल त यो गरिदिनु पऱ्यो भनेको, टायरवालाले फेरि मान्दै मान्दैन, अल्छी गर्छ बिहान बिहानै भएर होला। त्यो खोलिदिएको भए चाहिँ टक्क लाएर त्यो तिनीहरूसँग ठुलो खालको ह्यामर हुन्थ्यो, त्यसले ड्याङ्की ड्याङ ठोकेर डिस्कलाई खोल्न मिल्थ्यो। अब लिभरले खोल्दा चाहिँ अलिकति नखोलिने जस्तो देखियो राति फेरि है, अनि मलाई जोसै चलेन, अनि बिहानसम्म सुतेँ। अनि फेरि उठेर अब पहिला पहिला जस्तो भए चाहिँ गर्नुहुन्थ्यो, अगाडितिर चेकिङ रहेछ है त हजुरहरू। अब भने अब सिट बेल्ट लगाएको छैन, लाउनु पऱ्यो है। मामाहरूले फेरि चेताइरहेछन् क्या, अब यो बोक्न पाइन्न अरे, अब कहाँ पाइन्न भनेर हुन्छ यार। अब यो यस्तो कुरा अरे क्या, अब यो खै के हो के हो, जे हुन्छ हाम्रो देशमा हुन्छ, पर्यटन विपरीत रे, दुबो बोक्न पाइन्न त कस्तो कुरा गरेको के, कस्तो कुरा गरेको के, कस्तो कुरा गरेको दिने हो के हो। अघि अब त्यहाँ चाहिँ चुप्लाएर आयो, अहिले चाहिँ फेरि ठुलो कुरा भन्नु चाहिँ थाल्न है। यस्तो हो, अब सबै ठाउँमा आफू चाहिँ क्यामेरा बोकेर सधैँ अनि अरूलाई चाहिँ गलत भन्ने त्यस्तो चाहिँ बनाउनु हुँदैन। मेरो विचारमा धेरै धेरै भ्लगरहरूको त्यस्तो पनि भइरहेको छ, क्यामेरा तेर्साउने बित्तिकै आफू चाहिँ सही अनि अरू चाहिँ गलत भन्ने त्यस्तो हुँदैन। आफू गलत पनि भइन्छ कतिपय बेलामा होइन, गलत भएको कुरालाई स्वीकार पनि गर्नुपर्ने हुन्छ। क्यामेरा तेर्साएर नै पुरै गलत साबित गरिदिने त्यस्तो चाहिँ गर्नु हुँदैन होइन। पहिला कुरो आफूले गलत कामै गर्नु भएन, मेरो चाहिँ त्यो हो सोचाइ।
हो यो यार, ब्रेकर जस्तो खतरा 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 खतरा। अझ लाग्छ मलाई त टाइम, बुटवल पुगेर कहिले खाली गर्नु कहिले फेरि लोड गर्नु पर्छ। लफडा लाग्यो, लफडा लाग्यो साथीहरू, मलाई लफडा लाग्यो। यो गाडीको ब्रेक जाम भइदिएर राति स्प्रिङ तार छिन्दिएछ। कस्तो झमेला भइदियो भने राति नखुल्छ होइन। अनि फेरि लास्टमा फेरि आफै अटोमेटिक अलिकति हिँड्दै गरेको थिएँ, खाल्टोतिर परेर अनि त्यो स्प्रिङ यताउता सरेछ। अनि पछि फेरि ब्रेक जाम आफै खुल्यो। अनि ग्यारेजमा आएर अनि त्यो फेरेर भर्खर अहिले चाहिँ म आइपुगेँ अरुण खोला। अब खाना खानुपर्छ एकछिनतिर, दुईवटा अन्डा दाब्दै हिँडेको छु। अघि चाहिँ अब कामसाम गराउँदा गराउँदै ढिला भइगयो। अब खाना चाहिँ अलि उतातिर गएर खानु पर्ला। हो यसरी पानी हालेपछि अलि शान्त हुन्छ। सुन्तला, यो मेरो भान्जोले हिजो ल्याइदिएको सुन्तला, धेरै धेरै धन्यवाद भान्जो, आशिष भान्जोलाई सुन्तला ल्याइदिएर मलाई चट्टसँगले। मैले खाँदै खाँदै हिँड्दा छु, मजा आयो। भान्जोले सुन्तला ल्याइदिएकोमा एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु यहाँ भिडियोबाट नै होइन। म चाहिँ अहिले दाउन्ने ओह्रालो झर्दैछु, जाम लागिरहेछ जस्तो छ। हिलोमा अब यो धुलो भयो भने नि टेन्सन, हिलो भयो भने नि टेन्सन, जसरी नि टेन्सन। अब यो कार हो कि यसको पारा के हो, यसले अहिले यस्तो ब्याक गर्नुपर्छ नि, यसलाई यसरी राखिदिनुपर्छ। कहाँ निकालेर हिँड्यो काका? अब तँलाई ब्याक गरेर उता कसरी पुर्याउनु पर्छ यो। अब ब्याक गर त खुरुक्क लाएर आउनु आउनु हो। यसलाई त पुरै च्याप्दिनँ, पुरै च्याप्दिनँ र यहाँका डग्स यस्तरी यहाँ रोक्दा रोक्दा के को मासाले गाडी हुँदा हुँदै ल्याएर झन्डै सटाइदिने यार। मलाई यस्तो गरेपछि चाहिँ पारो तातेर आउँछ क्या। गाडी यहाँ रोकिरहेपछि त अर्को गाडी जाममा भएपछि यो सानो गाडीहरू चाहिँ फुत्तर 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 गर्दै किन निकाल्नु पऱ्यो? त्यही पनि यो इन्डियन लोक झन् जाम लागिरहेछ, यसरी बाटो बनिरहेछ। बाटो हेर्दा त सललल छ त, तर के हो यो ढक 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 यस्तो उफ्रिरहेछ त यार। त नेपालको बाटो चाहिँ अलि फिनिसिङ नै छैन क्या। ल पुरै हल्लिरहेछ क्या, धक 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 हल्लिरहेछ। काठमाडौँतिर नि यस्तै गर्छ। यताको पिच चाहिँ मलाई खासै राम्रो लागेन, के तरिकाको पिच हो यो। यो समयमा चाहिँ म भुताहा बजार, अब चाहिँ म भुमाई पुग्न लागेको छु। अनि यता लेफ्टपट्टि लाग्यो भने भैरवातिर जान्छ, सिधा गएपछि बुटोलतिर लागिन्छ। अहिले चाहिँ म बुटोल गएर फेरि बुटोलबाट भैरवाको बाटो भएर भैरवापट्टि नै आउनुपर्छ लोड गर्नलाई। अब बुटोलबाट मिल्छ कि हेरौँ, बुटोलबाट लोड मिल्यो भने बुटोलबाट गर्नु पर्ला, लोड मिलेन भने यता भैरवापट्टिबाट लोड गरेर भए पनि आउनुपर्ने हुन्छ। रुट चेन्ज गर्नुपर्ने रहेछ। सिग्नल बालौँ, बिस्तारै हिँडौँ। उताबाट गाडी बाइक आइरहेको छ, यसरी सट्ट लाएर कटाउँ।
नवलपरासी पर्छ यो चाहिँ, नवलपरासी जिल्ला। ओ कस्तो हल्लिएको क्या बा, ढक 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 गर्छ त। ल है त हजुरहरू, अहिले चाहिँ म खाना खाएर बुटवलतर्फको बाटोतिर लागिसकेको छु। बाटो चाहिँ भने बनिसकेको छ ठाउँ ठाउँमा, कति कच्ची छ कति पिच छ होइन, यस्तै नै छ बाटो चाहिँ, पुरै कम्प्लिट भइसकेको छैन। उताभन्दा बाटो बरु अलि यता ठिक रहेछ, उता चाहिँ बढी ढोक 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 गरेको थियो, यता अलिक कम गरेछ, गर्नु त गरेछ। यस्तो छ क्या, पुरा बाटो फाइनल तयार भइसकेको छैन नि त। अनि यो ठाउँ ठाउँमा ब्लकिङहरू छ होइन। अब यो बाटो अलिक समयसम्म त्यत्तिकै भयो भने चाहिँ अलि मजबुत हुन्छ भनेर क्या, ताजामै चल्यो भने चाहिँ अलि राम्रो हुँदैन भनेर चाहिँ त्यहाँनिर ब्लक गरेर राखेको छ। ओ काका यता नआउनु है काका। नवलपरासी सुनौल बाटो बन्द छ, बोर्ड त त्यसरी हुनु पऱ्यो क्या। यसरी ब्लक भएपछि अनि गाडी जाँदैन। यता निर्माण बन्दैछ, निर्माण कार्यक्रम हुँदैछ। यो त हाइटमा छ त, फेरि त्यता चाहिँ हाइटमा छ, यता चाहिँ लो भनेपछि त तलमाथि नै हुने रहेछ त रोड त। जो अहिले नेपालमा चाहिँ धेरै बाटोहरू चाहिँ बनिरहेको छ होइन, एकदमै खुसीको कुरा हो यो पनि। चट्टसँगले नयाँ पुल तयार भइसक्यो। हाट बजार रहेछ यता चाहिँ, हाट बजार। तराईतिर चाहिँ प्रायः जस्तो हप्तामा दुईचोटि लाग्दो रहेछ बजार, बुधबार र शुक्रबार हो कि सोमबार र बिहिबार हो, यस्तै दुईचोटि चाहिँ लाग्दो रहेछ। तर कुन बार चाहिँ ठ्याक्कै थाहा भएन। ए बाटो यस्तै छ, ठाउँ ठाउँमा कच्ची, ठाउँ ठाउँमा पिच, कतै त्यस्तै छ है। सुनिलजीसँग कुरा भएको थियो है, कस्तो भइदियो भने उहाँको चाहिँ जबमा जानुपर्ने रहेछ, लफडा भेटै नहुने भइदियो नि त एकचोटि त, भेटै नहुने अवस्था भयो। हाम्रो ट्रक नेपाल सुनिलजीसँग भर्खरै कुरा भएको थियो, अनि कस्तो नराम्रो फिल भयो भने झन् लङ समयपछि आएर चाहिँ भेट्ने कुरा भइरहेको थियो, कस्तो भयो भेट्नै पाइएन, दुःख लागेर आयो। अनि हाम्रो बाटोमा सुरन ट्रक नेपाललाई पनि भेट भएको थियो होइन, हाम्रो सुरन गुरुलाई। अनि उहाँ चाहिँ काठमाडौँ जाँदै हुनु रहेछ, कस्तो उहाँसँग पनि संजोग बाटोमा अगाडि नै कुरा चाहिँ भएको थियो हिजो, तर पछि म नि काम त्यो गाडी साडी बिग्रियो यताउता भयो, अनि गइसक्नु भयो होला सोचेर फोनै गरिनँ। अनि त्यसपछि यस्तो त्यत्तिकै भइदियो क्या। अनि लास्टमा त्यहाँ पुलमा ठ्याक्कै मुखमा भेट भयो, मसँग क्यामेरा पनि चार्जमा राखिरहेको थिएँ, अनि उहाँसँग नि भिडियो खिच्नै पाइएन, त्यस्तै भयो क्या। कस्तो बाटो बाटोमा अब यता सुनिलजीको पनि 11 बजेसम्म चाहिँ अनि उहाँ जानुहुने रहेछ, कस्तो झमेला भयो। ए पनि अब के गर्नु है, यस्तै छ। अब म नि आज लोड गरेर निस्किन्छु होला, झमेलै भयो। ल है त, अब के गर्नु, यस्तै छ। म चाहिँ अब खाली गर्नुको लागि यता भित्रतिर जानु लागिरहेको छु। गाडी यता भित्रतिर स्कुलको रहेछ दुबो चाहिँ, स्कुलतिर जाँदैछु है त हजुरहरू। अब तपाईँहरू पनि भिडियोमा रहिरहनु होला। आजको हाम्रो यात्रा अब यहाँ बुटोलसम्मको, बुटोल त आइसक्यो। तेल चाहिँ वाइल्ड खाइदियो क्या, वाइल्ड। अब अहिले हेर्नुपर्छ अझ होइन, तर मलाई जहाँसम्म लाग्छ तेल चाहिँ लत्तो खाइदिनु भयो। यो भित्रभित्र कता कता हो, कता कता हो। हेर तर्सेको स्कुलभित्र रहेछ लफडा। जे होस्। लौ त हजुरहरू, म चाहिँ अब यहाँ खाली गर्ने ठाउँमा आइसकेको छु। यता हाम्रो स्कुलभित्र खाली हुन्छ, स्कुलको सामान रहेछ है यो दुबो चाहिँ। अब यहाँ खाली गरेर म चाहिँ लोडको लागि जानेछु। अब भने हामी अर्को भागमा भेट्नेछौँ। अब यहाँनिरबाट चाहिँ म काठमाडौँको लोड गरेर जानुपर्ने हुन्छ, अनि 10 गते घर जानु छ, त्यसको लागि अनि चाहिँ म यहाँबाट निस्किन्छु। काठमाडौँको लोड अब हुन्छ कि हुँदैन हेरौँ, त्यहाँ राखिदिनु भएको छ भन्ने कुरा छ। अब के छ गएपछि नै थाहा हुन्छ। पहिला यहाँ खाली गर्नुलाई एकछिन टाइम लाग्ला। ल है त साथीहरू, अब चाहिँ म बिदा हुन चाहन्छु। हस् त, नमस्कार।